नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। नेपाल एक खेल अघि नै अन्डर 19 विश्वकप क्रिकेटको क्वार्टर फाइनलमा आजको खेलमा आयरल्यान्ड 8 विकेटले पराजित, सोमबार भारतसँग भिड्ने। कंग्रेसको 13औं महाधिवेशनको पहिलो चरणको निर्वाचन प्रक्रिया आज पनि जारी। देशभर आज नगर अधिवेशन हुँदै। सरकारद्वारा 5 वर्ष सार्वजनिक यातायात सुधार कार्यक्रमको थालनी, सवारी अस्तव्यस्तता र भद्रगोल अन्त्य हुने सरकारी अधिकारीहरूको दावी। र आहारारा गोल्ड कपको उपाधि मनाङ मर्स्याङदी क्लबले जित्यो। नेपाल आर्मी 1-0 गोल अन्तरले पराजित।
रेशम झै सिल्कले सजिए।
नेपाल बंगलादेशमा जारी आईसीसी अन्डर 19 विश्व क्रिकेटको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज भएको समूहको दोस्रो खेलमा आयरल्यान्डमाथि 8 विकेटको शानदार जीत हात पारेपछि नेपाल पहिलो पटक नकआउट चरणमा पुगेको हो। नेपाल यसअघि सन् 2000मा श्रीलंकामा भएको विश्वकपको सुपर लीगमा पुगेको थियो। सोही खेल मार्फत नेपालले विश्वकपमा डेब्यू पनि गरेको थियो। त्यस बेला समूह चरणमा केन्यालाई हराएको नेपाललाई भाग्यले साथ दिएपछि दक्षिण अफ्रिका र पाकिस्तानसँगको खेल वास आउट भयो र नेपाल सुपर लीगमा प्रवेश गर्यो। सुपर लीगमा भने नेपाल भारत, इंग्ल्यान्ड र श्रीलंकासँग पराजित भएको थियो। आजै भएको अर्को खेलमा भारतले न्यूजील्यान्डलाई 120 रनले पराजित गरेपछि नेपाल र भारत एक खेल अगावै समूह डीबाट क्वार्टर फाइनल पुगेका हुन्। समूहको अन्तिम खेलमा सोमबार भारत र नेपाल बीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा नेपालले न्यूजील्यान्डलाई 32 रनले हराएको थियो। सन्दीप लामिछानेले ह्याट्रिक सहित 5 विकेट लिएपछि टस जितेर ब्याटिङ गरेको आयरल्यान्ड 50 ओभरमा 9 विकेटको क्षतिमा 131 रनमा समेटिएको थियो। नेपालका लागि सन्दीपले उत्कृष्ट बलिङ गरे। 10 ओभर बलिङ गरेका सन्दीपले 5 विकेट लिने क्रममा मात्र 27 रन खर्चिएका थिए। सन्दीप अन्डर 19 विश्वकपमा ह्याट्रिक गर्ने पहिलो नेपाली खेलाडी पनि बनेका छन्। समग्रमा भने अन्डर 19मा ह्याट्रिक गर्ने सन्दीप दोस्रो खेलाडी हुन्। यसअघि अविनाश कर्णले सन् 2013 को एसीसी एलिट कपमा बहराइन विरुद्ध ह्याट्रिक गरेका थिए। 23औं ओभरमा पहिलो विकेट लिएका सन्दीपले 32औं ओभरको अन्तिम 3 बलमा लगातार 3 विकेट लिएका थिए। दिपेन्द्र एरीले 2 तथा सुनिल धमला र सुशील कणेलले 1-1 विकेट लिए। आयरल्यान्डका लागि हेरी टेक्टरले सर्वाधिक 30 रन जोडे। जवाफमा आयरल्यान्डले दिएको 132 रनको लक्ष्य नेपालले 25 ओभर 3 बलमा मात्र 2 विकेटको क्षतिमा पूरा गरेको थियो। नेपालको जितमा योगेन्द्र सिंह कार्कीले अर्धशतकीय पारी खेल्दै अभिजित 61 रन बनाए। 81 बल खेलेका उनले 8 चौका प्रहार गरेका थिए। उनले अरिफ शेखसँग मिलेर तेस्रो विकेटका लागि 77 रनको साझेदारी गरेपछि नेपालले 147 बल अघि नै सहज जित हात पारेको हो। विश्वकपमा योगेन्द्रको यो पहिलो अर्धशतक हो। अरिफले 31 रनको योगदान दिए। ओपनर सन्दीप सुनवार पहिलो ओभरको पहिलो बलमै आउट भए पनि अर्का ओपनर सुनिल धमलाले 28 रन बनाएका थिए। अब राजनैतिक प्रसंग। नेपाली कंग्रेसले देशभर नगर अधिवेशन गरेको छ। देशका प्राय सबै जिल्लाका नगरपालिकामा अधिवेशन सम्पन्न भएको छ। केही नगरपालिकामा सर्वसम्मत नेतृत्व चयन भएको केन्द्रीय निर्वाचन समितिका सदस्य खम्बा बहादुर खातीले जानकारी दिनुभएको छ। यता काठमाडौँ महानगरपालिकामा भने पार्टी क्रियाशील सदस्यतामा त्रुटि देखिएपछि सोमबार अधिवेशन हुने भएको छ। भक्तपुरका 6 नगरपालिका मध्ये अधिकांशमा सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवा पक्षले भागबण्डामा सर्वसम्मत क्षेत्रीय प्रतिनिधि चयन गरेका छन्। हाम्रा भक्तपुर संवाददाता सुन्दर शिल्पकारका अनुसार सर्वसम्मत गरिएका ठाउँमा संस्थापन र वरिष्ठ नेता देउवा पक्षले आधा आधामा भागबण्डा गरेका छन्। केही नगरपालिकाका वडामा भने भागबण्डा नमिल्दा चुनाव भएको छ। मोरङको विराटनगर उपमहानगरपालिकाका सहित 7 नगरपालिकामा अधिवेशन भएको छ। त्यहाँ 3 प्यानल चुनावी मैदानमा छन्। झापाका 8 नगरपालिकामा अधिवेशन सम्पन्न भएको छ। कञ्चनपुरमा पनि 6वटै नगरपालिकामा अधिवेशन सम्पन्न भएको जानकारी प्राप्त भएको छ। रूपन्देही जिल्लाका 6वटा नगरपालिकाको अधिवेशन भने भोलि मात्रै हुनेछ। नगर अधिवेशन पूरा भएपछि पार्टीको 13औं महाधिवेशनको पहिलो चरणको निर्वाचन प्रक्रिया पनि पूरा हुनेछ। कंग्रेसका करिब 4,70,000 नेता कार्यकर्ता अधिवेशनमा प्रत्यक्ष सहभागी भइरहेका छन्। प्राय सबै नगरहरूमा सभापति कोइराला र वरिष्ठ नेता देउवा पक्षले प्यानल नै बनाएर उम्मेदवारी दिइरहेका छन्।
सबैजसो नेता तथा सांसदहरू गाउँ नगरमा पुगेपछि जिल्लामा कंग्रेस अधिवेशनको सरगर्मी बढेको छ। कंग्रेसले माघ 22 गते क्षेत्रीय अधिवेशन, 25 गते जिल्ला अधिवेशन र फागुन 20 देखि 23 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने कार्यतालिका तय गरिसकेको छ। अधिवेशन हुन बाँकी गाउँ तथा नगरमा स्थानीय निर्वाचन समितिले जिल्ला संघको समन्वयमा चुनाव गराउने जानकारी दिएको छ।
देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस 13औं महाधिवेशनमा होमिएको छ। गाउँ र नगरको अधिवेशन सकिँदा संसदको ठूलो दल कांग्रेसमा तलदेखि माथिसम्म कसरी गुटगत राजनीति हावी भएको छ भन्ने तथ्य छताछुल्ल भएको छ। कांग्रेसको विगत, वर्तमान र राजनैतिक भविष्य बारेमा इतिहासका प्राध्यापक राजेश गौतमको यो विश्लेषण।
निरङ्कुश शासनको विरुद्धमा चाहिँ झण्डा उठाएर देशलाई परिवर्तन गर्नुपर्ने एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर अगाडि बढेको नेपाली कङ्ग्रेसले केही समय देशमा प्रजातन्त्रको लागि र जनताको मानव अधिकारको लागि सङ्घर्ष गर्दै रह्यो र आजसम्मको इतिहास, नेपाली कङ्ग्रेसको इतिहास, आजसम्मको इतिहासलाई हेर्ने हो भने त्यो उद्देश्यबाट नेपाली कङ्ग्रेस क्रमिक रूपबाट बिस्तारै बिस्तारै विचलन हुँदै गएको चाहिँ हामी देख्छौँ। बाहिरबाट हेर्दा हामी एउटा पार्टीको रूपमा देख्छौँ, तर पार्टीभित्र चाहिँ विभिन्न किसिमका समूहहरूको प्रवेश हामीले पाइसकेका छौँ। हामी रामचन्द्रजीका गुट देख्छौँ, शेरबहादुरजीका गुट देख्छौँ, चाहिँ सुशीलजीको पनि गुट देख्छौँ, तर यो तिनटै गुटले सही रूपमा नेपाली कङ्ग्रेसको हिजोको सिद्धान्तको र विचारको प्रतिनिधित्व गर्न सकिरहेको छ जस्तो नेपाली जनताले महसुस गर्न सकेका छ। हिजो पनि आजको जस्तो ग्रुपिजम नभएको होइन। हिजो अब नेपाली कङ्ग्रेसभित्र गणेश मान्जी हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसभित्र भट्टराईजी हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसभित्र बीपी हुनुहुन्थ्यो, त नेपाली कङ्ग्रेसभित्र महेन्द्र नारायण निधि हुनुहुन्थ्यो। कयौं विचारहरूमा उहाँहरूको बीचमा पनि विभेद भएको होइन। जस्तो सशस्त्र आन्दोलन गर्ने विषयमा पनि बीपी र भट्टराईजीको बीचमा विभेद थियो भन्दा त्यस्तै गरी बीपी र चाहिँ सुवर्ण शमशेर र चाहिँ महेन्द्र नारायण निधिको बीचमा विभेद थियो। तर यी सम्पूर्ण विभेद हुँदा हुँदै पनि नेपाली कङ्ग्रेसको सिद्धान्तबाट विचलित हुन सक्ने स्थिति त्यतिखेर थिएन। उनीहरूले आफ्नो विभेद राख्थे, नेपाली कङ्ग्रेसभित्र उठेका कुराहरूमा आफ्ना असहमतिहरू राख्थे, तर नेपाली कङ्ग्रेसलाई नै कमजोर बनाउने स्थितिको भूमिका चाहिँ उनीहरूले निर्वाह गर्दैनथे। तर आजको स्थिति के छ भन्दाखेरि आज नेपाली कङ्ग्रेसको विचार एकातिर छ र देखा परेका ग्रुपहरूको आफ्नो स्वार्थ, आफ्नो उद्देश्यलाई पूरा गर्नको निम्ति मात्र उनीहरूले भूमिका निर्वाह गरिरहेका छन्। त्यसले पार्टी चाहिँ बलियो हुन सक्दैन। हिजो कमसेकम आजका नेताहरूले हामी हिजोका नेताहरूका प्रतिनिधित्व हौं, उत्तराधिकारी हौं भन्ने यी नेताहरूले कमसेकम ती नेताहरूको त्यो विचारलाई अनुसरण गर्नुपर्ने थियो, अनुकरण गर्नुपर्ने थियो, अध्ययन गर्नुपर्ने थियो। तर यी सबै कुराहरूबाट आजका नेताहरू चाहिँ विमुख भएका छन् जस्तो लाग्छ। त्यसैले यो विमुखपनाले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ। त्यो ग्रुपमा विभाजित नभएर कमसेकम सबै भित्र रहेका सबै नेतृत्व तहका चाहिँ नेताहरूले कमसेकम नेपाली काङ्ग्रेसलाई एउटै बनाउनुपर्छ र एक किसिमबाट एउटै ढिकामा एउटै विचारमा अगाडि बढाउनुपर्छ। तब मात्र नेपाली काङ्ग्रेसप्रति नेपाली जनताको चाहना अझ बलियो रूपबाट स्थापित हुन सक्छ र भोलिको देशको राजनैतिक नेतृत्व गर्ने अभिभार नेपाली काङ्ग्रेसको हातमा आउन सक्छ। यदि त्यो गर्न सकेन भने नेपाली काङ्ग्रेस क्रमिक रूपबाट कमजोर हुँदै गएको महसुस छ र भोलिको स्थितिमा सत्तामा आउन सक्ने स्थिति पनि कमजोर हुन सक्छ।
राजधानी काठमाडौँ सहित अन्य मुख्य शहरमा सार्वजनिक यातायात अव्यवस्थित र भद्रगोल बनिरहेको बेला सरकारले 5 वर्षे सार्वजनिक यातायात सुधारको कार्यक्रम ल्याएको छ। ढिलो गरी बनेको यातायात सुधार कार्ययोजनाले अहिले देखिएको भद्रगोलको अन्त्य हुने सरकारी अधिकारीहरूले बताएका छन्।
राजधानीमा बस्ने मध्यम र निम्न वर्गका परिवारलाई बिहान र साँझ सधैँ यात्राको पिरलो हुन्छ। सहरको सार्वजनिक यातायात भद्रगोल हुँदा कति विद्यार्थीले आफ्नो कक्षा छुटाउनु पर्छ भने कति जागिरे भनेको समयमा कार्यालय पुग्न सक्दैनन्। यातायात व्यवसायीको सिन्डिकेटका कारण स्थानीय रूटमा चल्ने सवारी साधन कम हुँदा सार्वजनिक यातायातको समस्या झन चुलिएको हो।
यो सामान्यतया 1-1.5 घन्टा नकुरेर गाडी नै पाइँदैन। समस्या त यहाँ त्यही देख्नु भएको छ तपाईँले, भिडभाड गर्ने, जो सक्छ उही चढ्ने जाने, यही त हो।
गाडी आइरहेको छैन, आए पनि कोचिएर जानुपर्ने त सिट नभएर हामीले नपाएर पनि जान भ्याएका छैनौँ।
एकदमै गाह्रो छ, भिडभाड बढी हुन्छ, चोरी हुन्छ। अब लुला लङ्गडा अशक्त बच्चा बच्ची महिलाहरूलाई चढ्न एकदमै गाह्रो छ गाडीमा अहिले।
राजधानी काठमाडौँमा मात्र होइन, राजधानी बाहिरका अन्य सहरमा पनि स्थानीय रूटमा चल्ने सवारी साधनको अवस्था उस्तै छ। दैनिक 15 लाख बढी यात्रु ओहोर दोहोर गर्ने सार्वजनिक यातायातको चाबी व्यवसायीसँग मात्र रहँदा राज्य रमिते बनेको छ। हाम्रो सरकार कतिसम्म निरीह छ भने वर्षौंदेखि काठमाडौँमा चल्ने स्थानीय रुटको सिन्डिकेट तोड्न सकेको छैन। सरकारी अधिकारी भन्छन्, भद्रगोल बनेको यातायात क्षेत्रको सुधारका लागि 5 वर्षे कार्ययोजना बनेको र त्यसमा सिन्डिकेट तोड्नेदेखि स्थानीय रूटमा ठूला सवारी साधन भित्राउने सम्मको योजना छ।
गृह मन्त्रालयसँग समन्वय राखेर हामी नेपालमा चाहिँ कायम भएको सिन्डिकेट चाहिँ खारेज गर्छौँ, तोड्छौँ भनौँ न। अब घोषित अघोषित हामी त्यसरी चाहिँ कार्यान्वयन गर्न गइरहेका छौँ।
त्यो क्षमता राख्नुहुन्छ तपाईँहरूले?
हाम्रो चाहिँ मन्त्रालयमा त्यो समिति कायम भएको छ र हाम्रो एक्सन प्लान त्यो अनुसार बनेको छ।
सरकारले एसियाली विकास बैंकको सहयोगमा एउटा छुट्टै आयोजना स्थापना गरेर सुधारको अध्ययन गरिरहेको छ। तर आयोजनाको काम कति सुस्त छ भने गठन भएको 4 वर्षसम्म ठोस काम गर्न सकेको छैन। काठमाडौँ दिगो सहरी यातायात आयोजनाका अनुसार नयाँ बस पार्कदेखि पुरानो बस पार्क हुँदै सिनामंगलसम्म 60 सिट क्षमताका सार्वजनिक सवारी चलाउने गृह कार्य अन्तिम चरणमा पुगेको छ। आयोजनाले यसै वर्षभित्र यातायात समितिलाई कम्पनीमा रूपान्तरण गरी परीक्षणका रूपमा काम गर्ने र सफल भए यही मोडल देशका प्रमुख सहरमा पनि लागू गर्ने योजना रहेको बताएको छ।
गङ्गापुरदेखि लिएर रत्नपार्क हुँदै सिनामङ्गलसम्म जाने हो। यसमा चाहिँ पाइलट रुट सञ्चालन गरेर यसमा अब भनौँ कमी कमजोरीहरू छन् भने त्यसलाई औँल्याएर फेरि अर्को ठूलो प्रोजेक्टको रूपमा चाहिँ एडिबी चाहिँ लगानी गर्न इच्छुक देखिएको छ अहिलेको अवस्थामा।
यातायात व्यवस्था विभाग र अन्य गैर सरकारी संस्थाका अध्ययनले राजधानीमा सार्वजनिक यातायात असजिलो हुँदा मानव बस्ती पनि चक्रपथ आसपासमा केन्द्रित भएको देखाएको छ। तसर्थ व्यवस्थित सहरीकरणका लागि पनि यातायात क्षेत्रमा शीघ्र सुधारको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ग्यास उद्योगमा भरिभराउ बुलेट भए पनि उपभोक्ताको सिलिन्डर किन रित्तै भएको होला? ए कालो बजारी गर्नेको चलखेल, बी समन्वयको अभाव र सी अनुगमन नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कालो बजारी गर्नेको चलखेलमा 60%, बी समन्वयको अभावमा 30% र सी अनुगमन नभएरमा 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
सार्वजनिक यातायात सेवा किन सुधार नभएको होला? ए सिन्डिकेट तोड्न नसकेर, बी यातायात प्रशासन भ्रष्ट भएर र सी इन्धनको भरपर्दो आपूर्ति नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब बाँकी समाचार। आज शहीद सप्ताहको अन्तिम दिन राणाशाही अन्त्य र प्रजातन्त्रको पक्षमा आवाज उठाएको अभियोगमा 4 जना सपुतलाई माघ 10 गतेदेखि 16 गतेको बीचमा मृत्युदण्ड दिएको थियो। तिनै दिनको सम्झनामा हरेक वर्ष शहीद दिवस मनाइने गरिन्छ। यसै अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजधानीको आज लैनचौर स्थित शहीद स्मारकमा माल्यार्पण गर्नुभयो। विक्रम सम्वत 1997 सालमा तत्कालीन राणा शासक विरुद्ध जनतालाई उक्साएको भन्दै शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्द ठाकुरलाई मृत्युदण्ड दिएको थियो। निरङ्कुश राणा शासन विरुद्ध नेपाल प्रजा परिषद स्थापना गरी राजनैतिक अधिकारका लागि जनतालाई क्रान्ति गर्न प्रेरित गर्न 4 शहीदको ठूलो भूमिका थियो। विक्रम सम्वत 1997 साल माघ 10 गते शुक्रराज शास्त्रीलाई टेकुको पचलीमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। त्यस्तै माघ 13 गते धर्मभक्त माथेमालाई, 15 गते गंगालाल र 16 गते दशरथ चन्द ठाकुरलाई विभिन्न स्थानमा राणा शासकले मृत्युदण्ड दिएको थियो। देश र जनताको पक्षमा बलिदानी दिएकालाई शहीद मानिए पनि पछिल्लो समय सामान्य घटनामा मारिएकाहरूलाई समेत शहीद घोषणा गराउने होडबाजी चल्दा शहीद शब्दकै अवमूल्यन भइरहेको छ।
7 दशक यता शहीदको बलिदानीबाट मुलुकमा ठूल्ठूला राजनीतिक परिवर्तन सम्भव भएका छन्। तर आन्दोलनपछि स्थापित नेता तथा सरकारहरू भने शहीदको मूल्याङ्कन गर्नमा चुकेको देखिन्छ। राणा शासन, पञ्चायत हुँदै राजतन्त्र अन्त्य र गणतन्त्र बहालीका लागि पटक पटक भएका आन्दोलनमा धेरैले शहादत दिए, तर राज्यले केहीलाई बाहेक धेरैको पहिचान गर्न समेत सकेको छैन। अझै कतिपय शहीद परिवारले उचित सम्मान समेत पाउन सकेका छैनन्।
शहीद हुनुपर्ने नहुनुपर्ने, कुन कुन आन्दोलनमा कस्ता ढंगले चाहिँ शहादत भएकालाई चाहिँ शहीद बनाउने र कस्ता भएकालाई चाहिँ नबनाउने भन्ने कुरा चाहिँ उहाँहरूले त्यो लेखाजोखै नगरिकन शहीद घोषणा गरिदिएका कारणले गर्दाखेरि अहिले हामी शहीद परिवारको चाहिँ अपमान यो राज्यले अपमान गरेको कुरा चाहिँ हामीलाई चाहिँ महसुस भएको छ।
अर्कोतर्फ सामान्य घटनामा मारिएकालाई पनि शहीद घोषणाका लागि दबाब दिने प्रवृत्ति बढ्दो छ। एकीकृत नेकपा माओवादीले 10 वर्षे जनयुद्धमा 10,000 शहीद भएको दावी गर्दै आएको छ। एकातिर शहीदका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिने क्रम सुरु भएसँगै सामान्य घटनामा मारिनेका आफन्तले क्षतिपूर्ति पाउनकै लागि शहीद घोषणा गराउन दबाब दिने प्रवृत्ति बढेको छ भने अर्कोतिर दलीय स्वार्थपूर्तिका लागि समेत शहीद घोषणा हुने गरेका छन्। यसरी सच्चा शहीदप्रति अपमान र अवमूल्यन गर्ने क्रमलाई बल पुर्याएको छ। प्राध्यापक वीरेन्द्र मिश्र शहीदको उचित सम्मान गर्नबाट चुक्न नहुने बताउनुहुन्छ।
एउटा परम्पराको लागि, एउटा ऋण निर्वाहको लागि एउटा कार्यक्रममा गएर माल्यार्पण गर्ने मात्र बाहेक अरू केही देख्दैन। तर यति मात्र भन्न चाहन्छु कि शहीदले त्यो यसको चिन्ता नगरिकन आफ्नो ज्यान दिए, आफ्नो बलिदान दिए, त्यो के मलाई माल्यार्पण गर्छ या गर्दैन, त्यहाँतिर उसले घात गरेको छैन। यो हाम्रो कर्तव्य हो कि हामीले कति हदसम्म उहाँहरूलाई सम्मान गर्छौँ।
खोलो तर्यो लौरो बिर्स्यो भने झैं सत्तामा पुगेपछि शहीदलाई बिर्सिने राजनीतिक नेतृत्वको पुरानो बानीले आन्दोलनमा योगदान दिएका शहीद परिवारको मन कुँडिएको छ।
लापरवाही ढंगले शहीद घोषणा गरिदिएका कारणले हामीले रुख शहीदका परिवार, गाडी शहीदका परिवार, कोनिके शहीदका परिवार भनेर चाहिँ उपनामहरूबाट चाहिँ हामी घोषित हुन थालेका छौँ।
सिफलको यही स्थानमा 7.5 दशकअघि निरङ्कुश राणाशाहीको विरुद्धमा आवाज उठाएको आरोपमा धर्मभक्त माथेमालाई मृत्युदण्ड दिइएको थियो। त्यसपछि पनि पटक पटक प्रजातन्त्रका लागि भएका आन्दोलनमा धेरैले शहादत प्राप्त गरे। सरकारी स्तरबाट शहीदहरूको मापदण्ड बनाउन र सूचीबद्ध गर्न समिति र आयोगहरू पनि बने, तर तिनले खासै परिणाम दिन सकेनन्। राज्यले ठोस मापदण्ड बनाएर शहादत दिएकाहरूको सम्मान गर्न अब अझै ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ जितेन्द्र झा, काठमाडौँ।
पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलको दोस्रो दिन आज नेपाल कसरी बनाउने भन्ने विषयमा बहस भयो। बहसमा सांसद रविन्द्र अधिकारी र पत्रकार रविन्द्र मिश्र सहभागी हुनुभएको थियो। बहसमा युवा नेता तथा सांसद रविन्द्र अधिकारीले सत्तामुखी राजनीति र अवरोधमुखी प्रशासन संयन्त्र कायम रहँदासम्म मुलुक अघि बढ्न नसक्ने बताउनुभयो। पत्रकार रविन्द्र मिश्रले राजनीति र भ्रष्टाचारले नभई इमान्दारिताको कमीले धेरै कुरा बिग्रिएको तर्क गर्नुभयो। फेस्टिभल सोमबारसम्म चल्नेछ।
पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलका सहभागीहरूलाई हामीले सोधेका थियौं, मोफसलको साहित्यिक विकासमा यस्तो महोत्सवको भूमिका के हुन्छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज प्रायोजक Xavier International College, Bauddha, Kathmandu. Shri Ganapati Jewellers, Vishal Bazar, Lakshmi Mandir सँगै, New Road, Kathmandu. Master Builders Cement, building your future. Bridge Cement, solid सिमेन्टले बन्छ सलिड घर। अम्बे स्टिल, जे बन्छ दिगो बन्छ। सिमेन्ट, यो देशको शिर उच्च राख्दै। हाइटेक ओपिसी सिमेन्ट, हरेक निर्माण गुणस्तरीयताको प्रमाण। हुलास स्टिल, हुलास भए अरू किन खोज्ने? टिभी, हर घर digital on free setup box.
कविता, गजल, हैन, उपन्यास, आख्यान जस्ता विषयवस्तुहरूबाट मान्छेलाई चाहिँ सकारात्मक ढंगबाट नयाँ सोचको विकास गराउनको लागि यो बाहिर ल्याउनु भनेको त असाध्यै राम्रो कुरा हो।
यो 4 दिनको फेस्टिभलले पोखरेलीहरूलाई मात्रै होइन, देशलाई नै एउटा नयाँ ऊर्जा दिन्छ।
यो रिजनल रूपमा गर्नु एकदमै जरुरी पनि छ। त्यहाँ चाहिँ कम्तीमा एउटा साहित्यिक तरङ्ग स्थापित गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो साहित्यिक मेलाले चाहिँ एउटा पढ्ने माहौल बनाउँछ।
भित्रबाट के रहेछ भनेर जान्नको लागि पनि यसले निकै नै ठूलो महत्त्वपूर्ण योगदान गर्छ।
सत्य तथ्य के छ त, त्यो सत्य तथ्य खोजेर निकाल्ने काम साहित्यले गर्छ। त्यो भएको हुनाले साहित्यिक यस्ता प्रोग्रामहरू, साहित्यदेखि लिएर अरू विविध प्रोग्रामहरू मफसलमा ल्याउनु मेरो हिसाबले अत्यन्तै राम्रो।
जसलाई काठमाडौँमा मात्रै सुन्न सकिन्थ्यो त्यसलाई चाहिँ यहाँ पाउँदाखेरि त्यसले एक किसिमको प्रेरणा।
सधैँ एउटा केन्द्रमा मात्रै भइरहेको कार्यक्रम भन्दा फरक फरक ठाउँमा यसरी भइरहँदाखेरि अहिले जस्तो पोखरा नै पुरै साहित्यमय भएको प्रतीत भइरहेको छ।
मोफसलमा यस्ता खालका गतिविधिहरू सञ्चालन गरिन्छ, साहित्यिक कार्यक्रमहरू आयोजना गरिन्छ भने यसको विशेष गरेर यहाँ स्थानीय स्तरमा हुने सबै खालका उत्पादनहरूसँग पनि आम रूपमा बाहिरी मान्छेहरू परिचित हुन्छन्। त्यो भनेको विकासको दृष्टिकोणले एउटा महत्त्वपूर्ण कुरा हो।
समाजको बारेमा यो कता जाँदैछ, के छ, कता छ भनेर बुझ्नका लागि र आफूलाई मन परेको अथवा मन नपरेका लेखक कविहरूसँग भेटघाट गर्न, आफूलाई चित्त नबुझेको कुरा राख्न, चित्त बुझेको कुरा राख्नका लागि पनि यसले महत्त्व दिएको छ।
यस वर्ष समयमै मूल्य तोकिएपछि उखु बिक्री गरिसकेका कपिलवस्तुका किसानले चिनी मिलबाट रकम भुक्तानी भने पाएका छैनन्।
यस वर्षको मात्रै होइन, महालक्ष्मी सुगर मिलले गत वर्षकै झण्डै 3 करोड़ रुपैयाँ समेत भुक्तानी नदिएको किसानको गुनासो छ।
तराई आन्दोलनका कारण पुसको दोस्रो साता मात्र सञ्चालनमा आएको महालक्ष्मी सुगर्स मिलले किसानको उखुको पैसा अझै दिएको छैन। यसपालिको मात्र होइन, मिल सञ्चालकबाट किसानले गत वर्षकै झण्डै 3 करोड रुपैयाँ भुक्तानी पाउन सकेका छैनन्। नगदे बाली भनेर उखु रोपे पनि समयमै भुक्तानी नपाउँदा समस्यामा परेको किसान बताउँछन्।
अगले सीजन में पैसा नहीं दी, अगले सीजन के पैसा वही बकाया हम 4 लाख के गन्ना हम गिरा रहे भाई, 1 लाख हमारे बाकी है। और फिर जैसे किसान नहीं पैसा पावत है तो गन्ने बुआ कम की।
गन्ना हम सब लोग इसलिए लगाया कि ये नकदे वाली है, हम लोगों को टाइम टाइम पर पैसा मिल जाएगा, लेकिन आज तक टाइम पर पैसा किसी किसान को नहीं मिला।
उखु किसानलाई तत्काल नगद भुक्तानी नदिएको विषयमा मिल सञ्चालकको भनाइ भने यस्तो छ।
गत वर्ष 1% चिनीमा रिकभरी कम आउनुको मतलब 8 करोडको घाटा हुनु। अन्तर्राष्ट्रिय मूल्य नै चिनीको 1-1 हजार रुपियाँ बोरा घटेको कारण 8 करोडको चिनीको मूल्य घाटा हुनुको कारणले मात्र चिनीको भुक्तानी नभएको हो। यथार्थ कारण यो।
महालक्ष्मी सुगर्स मिलमा नेपालका साथै भारतीय गाउँहरूबाट समेत किसानले उखु बिक्रीका लागि ल्याउने गर्छन्। सरकारले यस वर्ष उखुको मूल्य प्रति क्विन्टल 461 रुपैयाँ तोके पनि महालक्ष्मी सुगर्स मिलले भारतीय उखु किसानसँग प्रति क्विन्टल 480 रुपैयाँ नगद भुक्तानी दिएर उखु किनेको छ। तर नेपाली किसानलाई भने 410 रुपैयाँ मात्र दिने गरे पनि सो रकम समेत भुक्तानी पाउन नसकेको किसानको गुनासो छ।
नेपाली किसानको पैसा इन्डियाको किसानलाई भुक्तानी गरेर राखेर हामीहरूलाई बाध्य छोडेछन्, बाँधेर राखेछन्। यस्तै किसानहरूको समस्या छ।
मिल सञ्चालकले उखुको रकम समयमै भुक्तानी नदिएको बताउँदै किसानले महालक्ष्मी सुगर्स मिलको बिक्री कक्षमा अनिश्चितकालका लागि तालाबन्दी गरिदिएका छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, जवाभारी, कपिलवस्तु।
हेटौँडा उपमहानगरपालिका नवलपुर स्थित शहीद स्मारक पार्कमा निर्माण गरिएको शहीद स्तम्भ र शहीद अध्ययन तथा अनुसन्धान केन्द्रको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको छ। शहीद स्मारक विकास समिति हेटौँडाले 1 करोड़ 50 लाखको लागतमा निर्माण गरेको शहीद स्तम्भको राष्ट्रपति भण्डारीले आज उद्घाटन गर्नुभएको हो। 65 लाखको लागतमा निर्मित शहीद अध्ययन अनुसन्धान केन्द्रको समेत आजै उद्घाटन गरिएको छ। यस्तै शहीद पार्कदेखि मदन बाटिका जोड्ने झोलुङ्गे पुल र प्रवेशद्वार समेत आजै उद्घाटन गरिएको थियो। प्रवेशद्वार 25 लाख र झोलुङ्गे पुल 17 लाखको लागतमा निर्माण गरिएको स्मारक विकास समिति हेटौँडाका अध्यक्ष डोरमणि पौडेलले जानकारी दिनुभयो। कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले शहीदहरूको अधुरा सपना पूरा गर्नु नै अबको पुस्ताको दायित्व रहेको बताउनुभयो।
बेला भएको छ अर्थ र विकास समाचारको। लगानी बढ्न नसकेपछि बैंक ब्याज घटेर अहिलेसम्मकै न्यून भएको छ। ब्याङ्करहरूका अनुसार अहिले ब्याङ्कहरूसँग पर्याप्त रकम रहेकोले बचत र कर्जाको ब्याज घटेको हो। ब्याङ्कहरूले बचतमा 1 देखि 4.5% सम्म ब्याज अफर गरेका छन्। केहीले 4.5% ब्याज दिए पनि अधिकांश ब्याङ्कको बचत ब्याज दर 3% भन्दा तल छ। यस्तै कर्जाको ब्याज पनि 6.66% झरेको छ। ब्याङ्कहरूसँग पर्याप्त रकम हुँदा बचत र कर्जाको ब्याज न्यून बिन्दुमा झरेको ब्याङ्कहरू बताउँछन्। अहिले आवास कर्जा सबैभन्दा सस्तो भएको छ।
फेरि रेट बढ्न थालेको थियो, अहिले चाहिँ एकदमै लो पोइन्टमा पुगेको छ। ब्याङ्कहरूसँग अहिले पनि लोन दिन सक्ने 125-30 अरब चाहिँ सरप्लस छ। ब्याङ्कहरूसँग लोन दिन सकिरहेका छैनन्। राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न इन्स्ट्रुमेन्ट ल्याएर मपअप गरिरहनु भएको छ, त्यसको रेट पनि बिलो 1% नै छ। त्यो कारणले गर्दाखेरि पनि यो रेटको रिडक्सन जारी छ।
चालु आर्थिक वर्षको 6 महिनामा 1 खर्ब रुपियाँ बचत संकलन भएको छ। यस्तै 75 अर्ब रुपियाँ लगानी गरिएको छ। चालु वर्षको बचत र कर्जाको अनुपात सामान्य देखिए पनि गत वर्षको अन्त्यमा अधिक तरलता भोगेका ब्याङ्कहरूले थप लगानी बढाउन नसक्दा त्यसको असर ब्याजमा परेको हो।
तर जुन असारमा जुन सरप्लस भएको पैसा पनि लोन जाने र अनि यो अहिले बिचमा बढेको डिपोजिटको पनि लोन जुन जान्थ्यो त्यो स्थिति रहेन। अहिले बढेकै डिपोजिटले लोनलाई को रिक्वायरमेन्टलाई फुलफिल गर्यो र असारमा रहेको जुन 125-30 अरब ब्याङ्कहरूसँग सरप्लस छ त्यो सरप्लस चाहिँ कन्टिन्यू रह्यो।
ब्याङ्कहरू आफैसँग पर्याप्त रकम भएपछि अन्तर ब्याङ्क ब्याज 1% भन्दा तल छ भने ब्याङ्कहरूले राष्ट्र ब्याङ्कको बन्डमा गर्ने लगानीको ब्याज 0.20% छ। करिब 4 महिनादेखिको तराई बन्द र अघोषित नाकाबन्दीले नेपालको आयात व्यापार नराम्ररी प्रभावित भएको छ। यसले त्यस क्षेत्रमा जाने आवधिक कर्जा पनि प्रभावित बनेको छ। यस्तै ब्याङ्कहरूको आकर्षण बन्दै आएको सवारी कर्जा पनि पेट्रोल अभाव र नाकाबन्दीसँगै प्रभावित बनेको ब्याङ्करहरू बताउँछन्। गाउँ गाउँमा व्यावसायिक तरकारी खेती थालिएसँगै बुटोलको कृषि उपज थोक बजार केन्द्रमा आन्तरिक बजारबाट आपूर्ति हुने तरकारीको परिमाण बढेको छ। 10 वर्ष अघि 70% भारतीय तरकारी खपत हुने गरेकोमा अहिले मुस्किलले 10% मात्र भारतीय तरकारी आयात हुने गरेको थोक बजार केन्द्रले जनाएको छ। बेमौसममा आपूर्ति केही घटे पनि हरियो तरकारीका लागि आन्तरिक बजार सक्षम हुन थालेको व्यवसायी बताउँछन्।
त्यही कारणले गर्दाखेरि हिजो एउटा घरको लागि मात्रै आफ्नो जीविका आय उपार्जन गर्नको लागि मात्रै उत्पादन हुन्थ्यो भने अहिले व्यावसायिक रूपमा चाहिँ गएका कारणले गर्दाखेरि एउटा आत्मनिर्भर हुन सकेको।
बुटोलको थोक बजारमा देशका 65 जिल्लाबाट तरकारी आयात हुने गरेकोमा त्यसमध्ये 20% आन्तरिक बजारमा खपत हुने गरेको छ भने 80% बाहिरी जिल्लामा जाने गरेको छ। यसरी आउने तरकारी मध्ये बेमौसमी तरकारी खेती गरिने सल्यानको कपुरकोट, मकवानपुर, धादिङ, चितवन र पाल्पा मदन पोखराको तरकारीले बजार हिस्सा बढी ओगटेको छ।
अब बाँकी समाचार। राधा माधव समितिले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 21 लाख रुपैयाँको चेक हस्तान्तरण गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा माधव समितिले उक्त रकम उल्लेख भएको चेक प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरेको हो। भूकम्प पीड़ित परिवारलाई उक्त सहयोग रकम प्रदान गरिएको माधव समितिले जनाएको छ। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा बंगलादेशमा जारी अन्डर 19 विश्वकप क्रिकेट छनौट खेलमा नेपालले आयरल्यान्डलाई 8 विकेटले हराएको प्रसंगले धेरै स्थान पायो। चिकित्सक सुधांशु केसीले अन्डर 19 विश्वकप क्रिकेटमा खेलिरहेका नेपाली खेलाडीलाई हौसला दिँदै ट्वीट मार्फत घोषणा गर्नुभएको छ। नेपाली अन्डर 19 टोलीले भारतलाई जितेमा सम्पूर्ण खेलाडीलाई जिन्दगीभरि मेरो क्लिनिकमा निशुल्क उपचार गर्छु। चिकित्सक केसीको ट्वीटको जवाफ दिँदै सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेल लेख्नुहुन्छ, जित भने मात्रै सुविधा दिने कुरा अलि ठिक भएन कि डाक्टर साहब, राम्रो खेले भने त फेरि जित्न सक्छन्, हारे पनि हौसला त चाहिन्छ नि। यस्तै ए माओवादीका अध्यक्ष पुष्पकमल दाहालले पनि नेपालले दोस्रो जित हासिल गरेको अवसरमा सम्पूर्ण नेपाली क्रिकेट टोलीलाई बधाई दिँदै फोटो पोस्ट गर्नुभएको छ। यता श्रीहरि थापा फेसबुकमा लेख्नुहुन्छ, बधाई नेपाली टिम, खेलाडी नहुने हो भने गौरव गर्ने केमा आखिर। शहीद दिवसको सन्दर्भमा मानवाधिकार कर्मी सुबोध प्याकुरेलले ट्वीट मार्फत प्रश्न गर्नुभएको छ, माने पञ्चायतले 30 वर्ष बिगार्यो, बहुदल र माओवादीले ध्वस्त पारेको पनि 25 वर्ष बित्यो, बाँकी बिगार्ने मधेसीले कि मिलिजुली। अर्को छुट्टै प्रसंगमा पत्रकार अशोक रेग्मी व्यङ्ग्य गर्नुहुन्छ, देशले सधैँ स्मरण गर्न लायक काम भन्दा पनि भाषण प्रतियोगितामा मन्त्रीहरू अब्बल, कुनैले पनि आफ्नो भाषण 1 घण्टा भन्दा बढी दोहोर्याउँदैनन्।
प्रकोपजन्य सरुवा रोग नियन्त्रण, उपचार तथा व्यवस्थापनमा एकरूपता ल्याउने उद्देश्यले मध्यमाञ्चलभरिका 50 भन्दा बढी चिकित्सकलाई तालिम दिन थालिएको छ। विश्व स्वास्थ्य संगठनको सहयोगमा चितवनको भरतपुरमा महामारी तथा रोग नियन्त्रण महाशाखाले चिकित्सकहरूलाई तालिमको आयोजना गरेको हो। तालिमपछि सरुवा रोग नियन्त्रणका लागि सहयोगी हुने किताब समेत निकाल्ने योजना छ। तालिममा विज्ञ चिकित्सकहरूले मलेरिया, डेंगू, कालाज्वर जस्ता प्रकोपजन्य सरुवा रोग नियन्त्रणमा एकरूपता ल्याउने बारे तालिम दिइरहेका छन्। पानी, किरा फट्याङ्ग्रा तथा जनावरबाट सर्ने रोगहरूलाई प्राथमिकतामा राखेर सहभागीहरूलाई प्रशिक्षण दिइएको छ। तालिम आइतबारसम्म चल्नेछ। यस्तो तालिम 5वटै विकास क्षेत्रमा आयोजना गरिने जनाइएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले संक्रमणकाल अन्त्यका लागि राष्ट्रिय सरकार गठन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले आज महेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा स्थानीय निकायको निर्वाचन र संघीयताले पूर्णता नपाएसम्म देशमा संक्रमणकाल रहने उल्लेख गर्नुभयो।
कालको अवधिभित्र संसदमा रहेका सबै पार्टीहरूको बीचमा, प्रमुख पार्टीहरूको बीचमा राम्रो समझदारी, सहकार्य अझै हुन्छ भने सरकारमा समेत सहभागिताको आवश्यकता छ।
पूर्व प्रधानमन्त्री नेपालले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै सरकारले कामभन्दा कुरा गर्नमै बढी समय खर्चेको आरोप लगाउनुभयो।
आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको 14औं संस्करणको उपाधि मनाङ मर्स्याङदी क्लबले जितेको छ। आज पोखरामा सम्पन्न फाइनलमा मनाङले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 1-0 गोलले पराजित गरेको हो। पहिलो हाफ गोलरहित बराबरी खेलेको मनाङले दोस्रो हाफको सुरुवातमा अग्रता लिएको थियो। 49औं मिनटमा सुभाष गुरुङले गोल गरेपछि मनाङले गोलको खाता खोल्यो। ए डिभिजन प्रतिद्वन्द्वी आर्मीले गोल फर्काउने प्रयास गरे पनि सफल नहुँदा पहिलो पटक उपाधि जित्ने सपना पूरा हुन सकेन। आर्मीले आहारारामा अहिलेसम्म मनाङलाई पराजित गर्न सकेको छैन। यसअघि भएका दुई भेटमा पनि आर्मीले मनाङलाई नतिजा सुम्पिएको थियो। वर्षको पहिलो उपाधिसँगै मनाङले 5,01,100 रुपैयाँ र उपविजेता आर्मीले 2,51,001 रुपैयाँ पुरस्कार पाएको छ। उत्कृष्ट गोलकिपर मनाङका किरण चेम्जोङ, आर्मीका हिरण्य मगर उत्कृष्ट डिफेन्डर चुनिँदा आर्मीकै दीप लामा उत्कृष्ट मिडफिल्डर बने। उत्कृष्ट स्ट्राइकर मनाङका ओलावाले र च्याम्पियन टिमका छिरिङ लोप्साङ उत्कृष्ट प्रशिक्षक घोषित भए। विजेता सबैले जनै 25,000 पुरस्कार पाएका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी भने मनाङका विश्वास श्रेष्ठ चुनिए। उनले पुरस्कार स्वरूप स्कुटर प्राप्त गरेका छन्। प्रतियोगितामा फेयर प्ले टिम बनेको आयोजक सहाराले 15,000 पुरस्कार हात पारेको छ। रूपन्देही 11 पाउना टोली भारत कोलकाताको दुर्गापुर स्टिल क्लबलाई 1-0 गोलले पराजित गर्दै इलाममा जारी my valley अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको क्वार्टर फाइनलमा रूपन्देहीको जितमा एकमात्र निर्णायक गोल 40औं मिनटमा विजय धिमालले गरेका छन्। सुरुदेखि नै आक्रामक रूपमा प्रस्तुत भएको रूपन्देहीका अमर डंगोलले गोलका दुई राम्रा अवसर गुमाएका थिए। दोस्रो हाफमा कोलकाताले सुधारिएको प्रदर्शन गरे पनि खेलमा फर्कन सकेन। रूपन्देहीले सेमिफाइनलमा झापा 11 र पोखराको सहारा क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
विश्व ताइक्वान्डो महासंघका अध्यक्ष डाक्टर छुङवन छो नेतृत्वको टोलीले भोलि सिन्धुपाल्चोकका भूकम्प पीडित बालबालिकालाई राहत वितरण गर्ने भएको छ। ताइक्वान्डो ह्युमेनिटेरियन फाउन्डेसनको पाइलट प्रोजेक्ट अन्तर्गत महासंघले सिन्धुपाल्चोक खाडी चौरमा सहायता वितरण गर्न लागेको हो। भूकम्प पीडितलाई सहयोग गर्ने मुख्य उद्देश्यसहित हिजो नेपाल आएको टोलीले आज राजधानीमा पत्रकार सम्मेलन गरी जलबिरे, बाह्रविषे र खाडी चौरका 200 बालबालिकालाई लुगा र अन्य सामग्री प्रदान गर्न लागेको जानकारी दिएको छ। भूकम्पका कारण मानसिक रूपमा परेको तनाव कम गर्न कोरियन र नेपाली प्रशिक्षकले 15 दिनसम्म 200 बालबालिकालाई प्रशिक्षण दिने पनि महासंघले जनाएको छ। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।